हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटी ट्रिग्नोमेट्रिक फंक्सनको चाहिँ लिमिट एन्ड कन्टिन्युटी च्याप्टर लिएर तपाईहरु समक्ष चाहिँ हामी जुन उपस्थित भएको छु है, अनि त्यसमा पनि हामी के गरिरहेछौँ भने कन्टिन्यू है, जति पनि हामी प्रिभियस भिडियोमा चाहिँ जति क्वेसन गर्यौं त्योभन्दा अगाडिको क्वेसनहरू चाहिँ यहाँ हामी गर्न सुरु गर्छौँ। सो ढिलो नगरिकन हामी सुरु गर्छौँ तपाईको है, ढिलो नगरिकन हामी सुरु गरौँ। ढिलो नगरिकन हामी तपाईहरुको भिडियो चाहिँ के गरौँ, सुरु चाहिँ गर्छौँ। So let's start our journey from the question number 11। ल, क्वेसन नम्बर 11 देखि चाहिँ हामी सुरु गरौँ। क्वेसन नम्बर 11 मा हेरौँ, इभ्यालुएट के रहेछ भने लिमिट x tends to 0 है, लिमिट x tends to के रहेछ तपाईको, limit x tends to 0 1 minus cos 9x by x square. त यसमा यदि हामी लिमिट हैन x को ठाउँमा यदि x को ठाउँमा यदि 0 राखिदिनु भयो भने हामी के पाउँछौँ त है, प्रब्लम गरिरहेछ है। सो x को ठाउँमा हामी के गर्छौँ, x को ठाउँमा यदि हामी 0 राखिदियो भने के पाउँछौँ हामी, ल अब एकछिनको लागि 1 माइनस के गरिदियो हामी 9 and 9 into के हुन्छ तपाईको 0, अनि त्यसपछि के लेख्छ हामी 0 को स्क्वायर, अलमोस्ट के आयो तपाईको 1 माइनस cos 0 degree by के हुन्छ 0। सो 1 माइनस cos 0 degree मतलब कति भयो तपाईको 1 बाई 0, 1 माइनस 1 तपाईको 0 हुन्छ। अनि फाइनली हामी के पाउँछौँ 0 बाई 0, ठिक छ। त यसरी योभन्दा चाहिँ बेटर हामी के गर्छौँ हैन, यो चाहिँ के भयो हाम्रो आयो 0 बाई 0। अब चाहिँ हामी के गरौँ, अब यसलाई चाहिँ सल्भ त गर्नु पर्यो हैन। त यसलाई सल्भ गर्नलाई हामीले के गर्नु पर्यो, जुन हाम्रो ट्रिग्नोमेट्रिक फंक्सन छ नि, जुन हाम्रो ट्रिग्नोमेट्रिक फंक्सन्सहरूको फर्मुला छ है, त्यो चाहिँ हामी यसमा लगाउँछौँ। 10 क्लासमा जुन हामी मल्टिपल सब मल्टिपल पढेका थियौँ त्यो फर्मुला हामी लगाउँछौँ। त हाम्रो क्वेसन के छ यहाँ, limit x tends to 0 1 minus cos 9x by के छ x square. त यहाँ हेर्नुहोस् त है, यहाँ चाहिँ हामी के गरौँ, यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ के छ तपाईँको, ल limit x tends to 0 त्यसपछि के छ 1 माइनस के छ तपाईँको cos 9x by के छ तपाईँको x square, यति चाहिँ छ। अब 1 माइनस cos x छ भने अब यहाँ कुन फर्मुला लगाउने हो, हामी चाहिँ कुन फर्मुला लगाउँछौँ यहाँ तपाईँको, ल यहाँ कुन फर्मुला लगाउने हो हामी, 1 माइनस cos x छ त हामी के गर्छौँ यहाँ cos 2 theta is equal to कुन फर्मुला लगाउँछौँ हैन, 2 2 त हुँदैन हैन। अब यसको हैन, अब तपाईहरुलाई अलिकति एक्सप्लोर गर्न चाहिँ हामी सिकाउँछौँ। cos 2 theta भनेको अब हामी के पढेका थियौँ हैन, cos ल 2a पढौँ। cos 2a को दुईटा फर्मुला छ, तीनवटा फर्मुला छ है, फर्मुला त अब चारवटा पनि भन्न मिल्छ, तर फर्मुला कतिवटा छ, cos 2a भनेको के भयो तपाईको, अब हेर्नुस् 2 cos square a minus चाहिँ के छ, माइनस चाहिँ 1 छ, 2 cos square a के हुन्छ माइनस 1। अब यदि हामीलाई हैन है, अब cos सँग cos माइनसमा हुनु पर्यो त यहाँ हामी के गर्न सक्छौँ, यहाँ हामी अब हेर्नुस् cos अब 1 1लाई यदि 1 प्लसमा छ, 1 केमा छ प्लसमा छ, 1लाई यदि यतातिर ल्याउनु भयो भने 1 प्लस के भयो तपाईँको 2a is equal to 2 cos square a आयो। त अब हेर्नुस् 1 र cosमा यदि हामी 2 cos square a minus 1 वाला फर्मुला लगाउँछौँ भने यो के आइदिन्छ, प्लसमा आइदिन्छ। त्यसैले हामी यहाँ के गर्छौँ, त्यसैले हामी यसलाई के गर्छौँ भने माइनस गर्नु छ भने यो फर्मुला हामी युज नगरेर हामी कुन फर्मुला युज गर्छौँ, cos 2a is equal to के हुन्छ तपाईँको 1 माइनस 2 sin square a, जसमध्ये हामी हैन 2 sin square a लाई यतातिर लिएर आउँछौँ भने 2 sin square a लाई यतातिर लिएर आयो भने उता के बाँकी बच्यो तपाईँको 1 माइनस cos 2a। ठिक छ, ठ्याक्कै मिल्यो कि मिलेन, मिल्यो। त यहाँ कति छ तपाईँको 9x छ, यहाँ चाहिँ के छ तपाईँको अब 9x छ। त 9x को चाहिँ के हुन्छ भने 9x छ, त यहाँ के गरौँ हामी, ल यहाँ हेर्नुहोस् अब के गरौँ हामी 1 माइनस cos हैन, अब 9x छ भने के गर्नुहुन्छ यहाँ के गर्नुहोस् हामी, ल 9x गरौँ। त 9x लाई 2 टाइम्स अफ कति गर्नु पर्यो, 2 टाइम्स अफ कति गर्नु पर्यो भने यहाँ 9x हुन्छ हैन, त 9x by 2 गरिदिउँ, ठिक छ। 2 टाइम्स अफ के भयो 9x by 2। Look at here हैन, 1 माइनस कति छ cos 9x छ। अब 9x लाई मैले के गरेँ, अब अझ पनि हामीलाई तपाईलाई बुझ्न यदि गाह्रो भइरहेछ भने हामी के गर्छौँ, यसलाई अझ सजिलो पाराले म गरिदिन्छु। यहाँ चाहिँ के गरौँ ल, 1 माइनस cos 9x नै गरौँ, ठिक छ। अनि यहाँ चाहिँ के गर्छौँ हामी, ल यहाँ के भयो 2a छ, त यहाँ कति छ 9x भयो हैन। त यहाँ हेर्नुहोस् 2a को आधी भयो a, त यहाँ जति छ 9x त्यसको हामी आधी यहाँ के लेख्छौँ 2 भयो तपाईको साइन स्क्वायर के भयो तपाईको 9x by के हुन्छ भने 2। यसको आधी हुनु पर्यो कि परेन? यहाँ यदि हाम्रो 2a छ भने यहाँ के छ a हो कि होइन? सो 2a को 2 ले डिभाइड गर्यो भने आधी भयो कि भएन a। त्यस्तै हामी के गर्यो, यहाँ 9x तपाईको क्वेसनमा थियो त्यही भएर हामी 9x थप्यौँ। यहाँ चाहिँ के गर्यो हामी 9x by के गर्यौँ 9x by 2 गर्यौँ, ठिक छ। अब यहाँ के लेख्ने हो, 1 माइनस cos 9x को ठाउँमा हामी सिधै सिधै के गर्न सक्छौँ, यहाँ हामी लेख्न सक्छौँ लिमिट x tends to 0, त्यसपछि के लेख्न सक्छौँ 2 sin square के हुन्छ तपाईको 9x by 2 हुन्छ, अन the whole by के हुन्छ तपाईको x square, on the whole by के हुन्छ हाम्रो x square हुन्छ। अब हेर्नुस् 2 अब कफी हैन, 2 अब के भयो कोएफिसिएन्ट हैन, नम्बर भयो कन्स्ट्यान्ट। सो लिमिट के हुन्छ तपाईको x tends to 0। हामी साइनको फर्मुला बारम्बार पढिसक्यौँ हैन, अझ एकचोटि पढिदिउँ। लिमिट x tends to के हुन्छ 0, अनि त्यसपछि के हुन्छ भने sin x by x equal to कति हुन्छ 1। सबभन्दा पहिला त एङ्गल जति छ त्यति लिमिटमा मिलाउनुहोस् र त्यति तल मिलाउनुहोस्। त हामी के मान्छौँ यहाँ, हामी के गर्छौँ 2 त बाहिर गयो, अब यहाँ के बाँकी बच्यो तपाईँको sin 9x by 2 को के छ यहाँ तपाईँको के छ होल स्क्वायर हो कि होइन? Sin square 9x by 2 भनेकै sin 9x by 2 को के छ तपाईँको होल स्क्वायर छ। अब होल स्क्वायर भइसकेपछि अब के गर्ने हो, एकचोटि चाहिँ जस्ताको त्यस्तै लेख्नुहोस्। अब के गरौँ हामी, लिमिट साइन छ त हामी यसलाई के गर्छौँ भने स्ट्यान्डर्ड फर्मेटमा चाहिँ चेन्ज गर्ने प्रयास चाहिँ गरौँ। सो लिमिट 2 भयो, त्यसपछि के छ तपाईँको, अब हेर्नुहोस् यदि हाम्रो के छ वेन, हामी के लेखौँ कि when x tends to 0 हैन, यदि x 0 तिर गइरहेछ भने तपाईको के हुन्छ 9 इन्टु x पनि कहाँ जान्छ 0। x नै 0 भएपछि 9 इन्टु x को ठाउँमा 0 राखिदिनुहोस् त 9 इन्टु 0 पनि 0 हुन्छ एन्ड हैन, अनि त्यसपछि 9x 0 छ भने 9x 2 also tends to के हुन्छ तपाईको 0, किनभने 9x चाहिँ 0 भइदियो भने 0 बाई 2 भनेको पनि त 0 नै हुन्छ। त यहाँ के आयो तपाईको 2 लिमिट x हैन के हुन्छ तपाईको 9x by 2 tends to के हुन्छ 0। यसलाई चाहिँ के गरौँ हैन, यो लिमिटलाई साइनसँग भित्र चाहिँ लिएर गइदिउँ, भित्र लिएर गइदिउँ। साइन कति बाँकी बच्यो तपाईको 9x by 2 हैन, 9x by 2 भयो। अनि त्यसपछि हामी on the whole by 9x by 2 भयो, अनि यहाँ के छ तपाईको होल स्क्वायर गरिदिउँ र यो x स्क्वायरलाई के गरौँ हामी एकदम सिम्पल पाराले बाहिर निकालिदिउँ, ठिक छ। अब हेर्नुहोस् साइनमा के पढेको थियो हामी कि साइनसँग जे छ त्यही चाहिँ के हुनु पर्यो यहाँ पनि हुनु पर्यो है, लिमिटको तल, र त्यही चिज साइनको चाहिँ के हुनु पर्यो डिनोमिनेटरमा पनि हुनु पर्यो, ठिक छ। त यहाँ हामी के गर्छौँ, यहाँ हामी लिमिटमा त मिलायौँ, अब चाहिँ हामी के गर्छौँ साइनसँग पनि छ तल चाहिँ छैन, तल चाहिँ हामी के गर्छौँ 9x by 2 थप्यौँ र यहाँ के गर्छौँ हामी 9x by 2 चाहिँ के गर्छौँ हामी हैन, यहाँ चाहिँ के छ हाम्रो 9x by 2 हामी के गर्यौँ हैन स्क्वायरको ब्र्याकेटको भित्रै हामी राख्यौँ, ठिक छ।
अझ यदि एक स्टेप एक्सटेन्ड गरिदियौँ हामी 2 भयो। त्यसपछि के लेखौँ हामी, लिमिट भयो तपाईँको 9x by 2 tends to 0, यता के बाँकी बच्यो तपाईँको साइन है 9x by 2 on the whole by के हुन्छ तपाईँको 9x by 2, यसको के भयो तपाईँको होल स्क्वायर इन्टु। अब हेर्नुहोस् यो त स्क्वायरको भित्र छ, त यसलाई बाहिर निकाल्ने हो। अब यसलाई यदि हामी बाहिर निकाल्यो भने हैन, यसलाई यदि बाहिर निकाल्नुभयो भने के पाउनुहुन्छ तपाईँ 9x by 2 को के हुन्छ स्क्वायर इन्टु के हुन्छ 1 बाई एक्स स्क्वायर, ठिक छ। अब यसलाई नै यदि हामी सल्भ गर्छौँ भने 2 भयो। अब हेर्नुहोस् यहाँ साइनको जति एङ्गल छ 9x by 2, लिमिटको भित्र पनि के आयो, तल मुनि के आयो 9x by 2 र डिनोमिनेटरमा पनि कति आयो 9x by 2। त मुख्य मुद्दा हाम्रो त्यही छ है कि यो तिनटै यदि मिलिसकेपछि यो हाम्रो के दिन्छ 1 दिन्छ स्ट्यान्डर्ड फर्मेटमा, र 1 को के छ तपाईँको होल स्क्वायर छ, त 1 को स्क्वायर पनि लेखिदिनुहोस्। अब हेर्नुहोस् 9 को स्क्वायर कति हुन्छ 9 9 81, 8 एक्सको स्क्वायर कति हुन्छ एक्स स्क्वायर बाई 2 को स्क्वायर कति हुन्छ तपाईँको 2 2 जा 4, अनि इन्टु के हुन्छ 1 by x square, x square x square गयो। त्यसपछि के बाँकी बच्छ तपाईँको 2 2 जा 2 2 जा 4। सो our answer is कति हुन्छ तपाईँको, कति हुन्छ तपाईँको आन्सर 81 बाई के हुन्छ हाम्रो 81 बाई 2 is our के भयो तपाईँको आन्सर 81 बाई 2 के आउँछ हाम्रो answer. So this is the answer. यसरी चाहिँ हामी के गर्यौँ हैन, cos 2x को फर्मुला लगायौँ हैन, जुन जसमा चाहिँ हामी cos वाला फर्मुला लगाएनौँ, किनभने cos वाला फर्मुला लगायो भने 1 प्लस cos 2a आउँछ, तर त्यहाँ के छ माइनस छ, त्यसैले हामी के गर्छौँ साइन वाला फर्मुला लगायौँ। अनि एक एक्चुअली प्याटर्नमा आइसकेपछि हामी cos 9x लेख्यौँ, यहाँ चाहिँ यसको आधी हुन्छ 9x by 2 हुन्छ। अनि यसरी राखेर हामी साइनको के गर्यो होल स्क्वायरको भित्र साइनलाई एरेन्जमेन्ट गर्यो एन्ड then बल्ल सल्भिङ गरिसकेपछि हामी चाहिँ के पायौँ यति आन्सर चाहिँ हामी पायौँ, ठिक छ। अब हेर्नुहोस्, अब यसलाई चाहिँ सेभ गरिदिउँ। Now look at here the question, this is the question number 11. Now let's talk about the question number 12. Question number 12 को बारेमा कुरा गर्नुहुन्छ भने 12 क्वेसन नम्बर चाहिँ कस्तो रहेको छ हाम्रो। अब यहाँ के छ इभ्यालुएट, यहाँ के रहेछ इभ्यालुएट हैन, cos ax minus के रहेछ cos bx by के छ x square. यसलाई कसरी इभ्यालुएट गर्ने, यसलाई चाहिँ मल्टिपलको फर्ममा कसरी हामी ल्याउने त हैन। त्योभन्दा पहिला पनि हामी के गरौँ लिमिट लगाइदिउँ। त लिमिट यदि लगाउनुहुन्छ भने के पाउनुहुन्छ तपाईँ cos a into x को ठाउँमा के राख्ने हो 0, so a into 0 minus के हुन्छ cos b into 0 by के हुन्छ तपाईँको 0 को स्क्वायर। सो तपाईँ के पाउनुभयो ax, a into 0 कति पाउनुभयो 0 माइनस के हुन्छ cos b into 0 कति हुन्छ तपाईँको 0 बाई के हुन्छ 0, cos 0 मतलब 1, 1 by 0, so what we get 0 by 0। So यो कन्डिसनमा पनि हामी के पायौँ 0 by 0। अब चाहिँ के गर्नु पर्यो हामीले सल्भ चाहिँ गर्न सक्नु पर्यो। अब यसलाई कसरी मल्टिपल फर्ममा राख्ने त हैन, यसलाई यस्तो यदि केसमा छ भने cos छ भने यसलाई के गर्ने हो हामी cos c minus cos d को फर्मुला लगाउने हो, जसको फर्मुला तपाईलाई थाहा होला कि cos c minus cos d भनेको के हुन्छ तपाईको 2 sin, 10 क्लासमा पढाइ हुन्छ, 2 sin के हुन्छ तपाईको c plus d by 2 हुन्छ, अनि त्यसपछि के हुन्छ sin के हुन्छ तपाईको d minus c by 2। त यो फर्मुला लगाउनु भयो भने हाम्रो हेर्नुस् त सबै टर्म्सहरू एक अर्कासँग के चाहिँ कस्तो फर्ममा आइदियो त मल्टिपल फर्ममा आइदिन्छ, अनि हामीलाई सल्भ गर्न के हुन्छ सल्भ गर्न चाहिँ सजिलो हुन्छ। ओके, सो हामी यो क्वेसनलाई सल्भ गर्छौँ। पहिला त के लेखौँ हामी सल्युसन लेखौँ, अनि त्यसपछि हामी के लेखौँ जे क्वेसन छ त्यही लेखौँ। त के छ तपाईँको लिमिट x tends to 0, अनि त्यसपछि के लेख्ने हो cos ax minus के हुन्छ cos bx by तपाईँको के हुन्छ x square, ठिक छ। अब हेर्नुस्, अब यसलाई के गर्ने हो तपाईँ limit x tends to 0 cos c minus cos d, cos c minus cos d को फर्मुला हामी यहाँ लेखेका छौँ। यो फर्मुला चाहिँ हामी एप्लाई गर्छौँ। लेख्नुहोस् 2 sin के छ भने C plus D, यहाँ ax भनेको c भयो, यहाँ c भनेको के भयो तपाईको ax र d भनेको के भयो तपाईको bx। त हामी के लेख्छौँ 2 sin हैन ax plus bx by के लेखिदिनुस् 2, हो कि हैन। अनि त्यसपछि के लेख्छौँ हामी फेरि sin हैन, त्यसपछि के आउँछ तपाईको d minus c, त के आउँछ तपाईको bx minus ax by के आउँछ तपाईको 2 on the whole by के गरिदिनुस् हामी के गरौँ x square. ठिक छ, एकदम कुल पाराले गर्ने हो नातिकन। ल अब तपाईको 2 कन्स्टेन्ट छ हैन, 2 लाई बाहिर निकालिदिनुस्, किन बेकारमा, लिमिट भयो तपाईको हैन, x tends to के छ तपाईको 0 छ। अब हेर्नुस् साइनसँग के छ, साइनसँग साइनको त फेरि स्ट्यान्डर्ड फर्मेट त हामीलाई थाहा हुनु पर्यो कि परेन है। जस्तो कि म फेरि लेख्छु है, के छ हाम्रो standard format, limit x tends to के छ 0 हैन, अनि त्यसपछि sin x by x equal to के छ 1। त एङ्गल जे छ त्यही लिमिटमा मिलाउनुस् र त्यही के गर्नुस् तल डिभाइड गर्नुस्। त पहिला त एङ्गलमा के छ त्यो चाहिँ हामी हेरौँ। त एङ्गलमा के छ तपाईँको, एङ्गलमा छ हाम्रो साइन x common लिइदिनुस्, त x common लिइदिनुस्, भित्र के बाँकी बच्यो तपाईँको a plus b by 2 हैन, र अर्को साइनसँग के छ साइन x लाई कमन लिइदिनुस् हैन, त्यहाँ चाहिँ के बाँकी बच्यो b minus a by तपाईँको के बाँकी बच्यो 2, अनि अन the whole by के बाँकी बच्यो तपाईँको x square. अब के गरौँ, हरेक साइनलाई मल्टिपल फर्ममा आयो त लिमिट हामी हरेक छुट्टा छुट्टै साइनलाई दिन्छौँ अनि त्यसपछि हामी के गर्छौँ त्यसलाई रिजल्भ गर्छौँ स्ट्यान्डर्ड फर्मेटमा। त 2 भयो, त्यसपछि के आउँछ तपाईँको limit x tends to 0, यसलाई चाहिँ अलिकति चाहिँ के गरौँ हामी मेटिदिउँ है, लिमिट भयो तपाईँको। त्यसपछि के छ अब हेर्नुहोस्, यसलाई पनि मेटिदिउँ। अब हामी के लेखौँ, ल हेर्नुहोस् यो टर्म्सहरू चाहिँ हेर्नुहोस्, यदि हैन यसलाई पनि हटाइदिउँ है, ल कन्डिसन लेखौँ, इफ हैन यदि x tends to 0 छ भने हैन के हुन्छ तपाईँको x सँग जति पनि टर्म्सहरू मल्टिप्लाई हुन्छ तपाईँको a plus b by 2 also tends to 0 हैन। यदि x आफै 0 छ भने x into a plus b हैन बाई 2 पनि 0 हुन्छ नि हैन। अनि त्यसपछि के हुन्छ भने x सँग अर्को पनि टर्म्स के छ मल्टिप्लाई हुने खाले b minus a by 2 पनि के भइदिन्छ तपाईँको 0। त्यसैले अब हामी के लेख्छौँ 2 हैन, यो लिमिट चाहिँ यसमा लगाउँ त यसको लिमिट एङ्गल कति छ तपाईँको x bracket a plus b by 2 छ हैन, एङ्गल चाहिँ कति छ x into a plus b by 2 रहेछ। त यहाँ के लेख्छौँ हामी लिमिट हैन x into के रहेछ तपाईँको a plus b by 2 also tends to 0 है। अनि अब चाहिँ के हुन्छ तपाईँको साइन के भयो साइन x अनि त्यसपछि a plus b by 2 भयो। त यो टर्म्स हामी के गर्यौँ, यो हेर यो एङ्गलको जति लिमिट मिलायो त्यत्तिकै त तल पनि राख्नु पर्यो, त हामी तल पनि राख्छौँ, के राख्छौँ सेम टर्म्स लेख्छौँ a x into a plus b by 2 लेख्छौँ र जति टर्म्स हामी डिभाइड गऱ्यौँ त्यति टर्म्स के गर्छौँ हामी मल्टिप्लाई पनि गर्छौँ, किनभने डिभाइड त हामी जबरजस्ती गरे हो कि होइन, आफ्नै मनले लेख्या हो मिलाउनुको लागि। त यो चाहिँ के हुन्छ भने सेम टर्म्स है, दायाँ बायाँ नगरेर सेम टर्म्स हामी के गर्छौँ मल्टिप्लाई पनि गरिदिन्छौँ। त्यस्तै यो लिमिट यसले पनि लिन्छ, त हामी अर्को पनि लिमिट के लगाउँछौँ अर्को साइनलाई हामी दिन्छौँ। सो लिमिट के छ x into b minus a by 2 also tends to 0 हैन। त्यसपछि के छ तपाईँको साइन हुन्छ x हुन्छ b minus a by के हुन्छ 2 अन the whole by त्यसपछि x हुन्छ हैन b minus a by के हुन्छ 2, अनि त्यसपछि यो यति भइसकेपछि यो डिभाइड हामी मिलाउन खोज्या हो, त्यसैले यहाँ चाहिँ के हुन्छ हाम्रो b minus a by 2 हामी के गर्छौँ एरेन्ज गर्छौँ अनि on the whole by हामी के गर्छौँ ट्यान ट्यान एक्स स्क्वायर गर्छौँ। ठिक छ। अब एक्स स्क्वायरमा डाइरेक्ट लिमिट लगाउन मिल्दैन, डाइरेक्ट लगाएकै परिणाम हाम्रो के आयो 0 बाई 0। त्यसैले हामी त्यसलाई फर्मेटमा हैन फर्मुला लगाएर सकेसम्म त्यसलाई हामी हैन जुन समस्या गरिरहेको छौँ यो एक्स त्यसलाई हामी उडाउन खोज्या हो खासमा, अनि कसहरूलाई पनि स्ट्यान्डर्ड फर्मेटमा लान खोज्या हो। अब हेरौँ, अब के आयो तपाईको? अब हाम्रो आयो 2। अब हाम्रो के आयो? 2। अनि यति फर्मेट भइसकेपछि अब हेर्नुहोस्, यो तपाईको हैन साइनसँग जति छ त्यत्तिकै तपाईको लिमिटमा पनि आयो र त्यत्तिकै तपाईको डिनोमिनेटरमा पनि आयो। त्यसैले हामी के लेख्छौँ, यति भनेको 1 हो। अनि यहाँ कति आयो तपाईको? यहाँ आयो तपाईको x into के हुन्छ तपाईको a plus b by 2 into, फेरि हेर्नुहोस्, फेरि तपाईको हैन साइनमा जति छ हैन त्यत्तिकै तपाईको हामी लिमिटमा पनि राख्यौँ र त्यत्तिकै हामी डिनोमिनेटरमा राख्यौँ। So that terms again becomes how much? 1, and the remaining terms is x, and then we are going to write b minus a by के हुन्छ 2 and on the whole by के हुन्छ हाम्रो x square हुन्छ। अब हेर्नुहोस्, एउटा x एउटा x गयो अनि फेरि अर्को x अर्को x गयो, माथिको दुईटा x तलको x सँग गयो। के बाँकी बच्यो तपाईको? हेर्नुहोस् त, 2 यहाँ पनि अब काटिदिनुहुन्छ भने काटिदिनुहोस्, यहाँ 2 र 2 जान्छ, हो कि होइन? यहाँ 2 र 2 के भयो तपाईको गयो, बाँकी कति बच्यो तपाईको? माथि के बाँकी बच्यो? A plus b by 1 into उता चाहिँ के बाँकी बच्यो हाम्रो हैन b minus a by 2। अब यसैलाई एरेन्ज गर्नुहुन्छ भने b plus a by 1 into चाहिँ के बाँकी बच्यो b minus a by 2। अब हेर्नुहोस् हैन a plus b a minus b कै टर्म्समा आयो, त यहाँ के लेख्छौँ हामी b square minus a square by तल 2 आन्सर आयो। सो this is our के भयो, this is our answer. यसरी हामी के गर्छौँ, कस यदि हैन कस माइनस कस एङ्गल छ भने यहाँ कस सी माइनस डी गर्नुहोस्। अर्को क्वेसनहरू धेरै आउन सक्छ है। त यहाँ यदि हैन तपाईँ यदि हैन यही क्वेसनमा यदि तपाईँ हैन यदि प्लस यहाँ यदि प्लस भेटाउनु भयो भने के युज गर्नु होला, कस सी प्लस के छ कस डी छ भने तपाईँ यहाँ के युज गर्नुहोस्, कस के हुन्छ तपाईँको c plus d by 2 अनि के हुन्छ cos c minus d by के हुन्छ 2, अथवा अरू अरू पनि फर्मुला लगाएर चाहिँ हामी के गर्न सक्छौँ, सल्भ चाहिँ गर्न सक्छौँ। So this is our solution for the question number 12। यो चाहिँ हाम्रो 12 नम्बरको सोल्युसन चाहिँ भयो, ठिक छ। अब चाहिँ हामी कतातिर जान्छौँ, अब चाहिँ हामी 13 तिर चाहिँ लाग्छौँ। क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा के छ, यहाँ हामी यो क्वेसनमा हामी धेरै तरिकाले यसलाई सल्भ गर्न सक्छौँ। यो क्वेसनलाई पहिलो तरिका के छ हाम्रो, एक त सिम्पली साइन छ, साइनको जुन हामी स्ट्यान्डर्ड फर्मेट पढेका छौँ, डाइरेक्ट तपाईँ लिमिट लगाएर पनि हामी लगभग लगभग सल्भ गर्न चाहिँ सकिन्छ है। डाइरेक्ट चाहिँ के गर्न सक्छौँ हामी, लिमिट लगाएर सल्भ गर्न सक्छौँ, अथवा यहाँ पनि हामी के गर्न सक्छौँ, sine C minus sine D को फर्मुला चाहिँ युज गर्न चाहिँ हामी सक्छौँ। सो मेरो विचारमा एकदम सिम्पलेस्ट तरिका चाहिँ हामी एप्लाई गरौँ, नभए हाम्रो त फर्मेट बेग्लै छ, हो कि होइन, हामी एउटा प्याटर्नमा गइरहेछौँ। त सकेसम्म मेरो उद्देश्य के हुन्छ भने कि यदि हामी एउटा प्याटर्न खोजौँ के, किनभने हरेक क्वेसन घोक्न बुझ्न भन्दा राम्रो चाहिँ एउटा प्याटर्न भयो भने सकेसम्म सबै क्वेसनको त एउटै प्याटर्न हुँदैन होइन, 10 को जस्तो यहाँ हुँदैन 11 12 मा, सकेसम्म हामी एउटा प्याटर्नमा मुभमेन्ट गऱ्यौँ भने हामीलाई त्यति धेरै दिमागमाथि लोड चाहिँ दिइराख्नु पर्दैन है। त्यसैले हामी के गरौँ, limit x tends to 0। त पहिला त हामी के गर्छौँ, बस 0 राखेर हेर्छौँ। त यहाँ हेर्नुहोस् त, यदि राख्नुभयो भने के पाउनुहुन्छ तपाईँ, साइन ए इन्टु एक्स, मतलब के भयो तपाईँको ए इन्टु 0, अनि त्यसपछि के हुन्छ साइन के हुन्छ तपाईँको बी इन्टु 0 बाई के हुन्छ तपाईँको 0। अब के आयो तपाईँको, यहाँ हेर्नुहोस् sine A into 0 0 minus sine B into 0 0 by के हुन्छ 0, that means 0 minus 0 by 0, that means के आयो हाम्रो 0 by 0। So after all हामी डाइरेक्ट यदि लिमिटको भ्यालु राख्दाखेरि हामी के पायो रे 0 बाई 0। त्यसैले अब यसलाई सल्भ गर्ने तरिका इजी पनि छ, गाह्रो पनि छ, धेरै तरिका छ, तर म चाहिँ योभन्दा पहिलाको क्वेसन जसरी गरेको थियौँ हामी त्यही प्याटर्नमा लिएर जान्छु, किनभने एउटा प्याटर्न खोज्नु पर्यो। धेरै बच्चाहरूलाई पढाउँदाखेरि मैले के पाएँ भने उनीहरू क्वेसन सोधिरहेको हुन्छन् कि सर यो क्वेसनमा यो फर्मुला लाग्छ, यो क्वेसनमा अर्कै फर्मुला लगाइदिनुहुन्छ त्यो तपाईँ होइन।
त्यो चाहिँ कसरी याद राख्ने? याद राख्ने नै होइन, त्यो चाहिँ प्याटर्न खोज्ने हो है। मुख्य त्यसको के छ भने सकेसम्म प्याटर्न भयो भने हामीलाई एकदम थोरैभन्दा थोरै दिमागमाथि चाहिँ स्ट्रेस लिइराख्नुपर्छ, ठिक छ। त्यसैले प्याटर्न खोज्यौँ भने कन्ठै गर्नु पर्दैन, दिमाग एकदम हल्का हुन्छ। ए यो यस्तो क्वेसन हो, sine C minus sine D लगाइदिने, राइट। त हामी एउटा 10 क्लासको ओपिटी म्याथतिर अलिकति जान्छौँ। त साइन के पढ्नु भएको थियो? साइन सी प्लस के पढ्नु भएको थियो? Sine D. तर यहाँ के छ? माइनस छ। त हामी के लेख्छौँ यहाँ? साइन सी माइनस के लेख्छौँ हामी? Sine D. Sine C minus sine D लेख्दाखेरि के पढ्छौँ हामी? माइनस छ त फर्स्ट टर्म के हुन्छ? कस हुन्छ। त यहाँ के हुन्छ? Cos C plus D by तपाईँको 2 हुन्छ। अनि त्यसपछि के हुन्छ? साइन के हुन्छ तपाईँको? C minus D by 2। त्यसैले आऊ हामी यहाँबाट चाहिँ डाइरेक्ट हामी के गरौँ? सोल्युसन चाहिँ लेखौँ। ल, सोल्युसन लेख्दाखेरि अब हामी के गर्छौँ? जस्तो छ त्यस्तै लेखौँ। So right here limit x tends to 0 भयो, अनि साइन के भयो तपाईँको? C minus sine D. Sine C minus D भनेको के हो? 2। त्यसपछि के हुन्छ? कस 2 कस के हुन्छ? C plus D by 2, अनि त्यसपछि के हुन्छ तपाईँको? साइन हैन सी माइनस डी बाई के हुन्छ? 2, अनि अन the whole by के हुन्छ तपाईँको? एक्स हुन्छ। अन the whole by के हुन्छ हाम्रो? एक्स हुन्छ। Now 2 constant छ त 2 मा त के लिमिट लगाउनु हैन, बेचारालाई बाहिर निकालिदिउँ। सो x tends to 0, यहाँ के बाँकी बच्यो तपाईँको? कस, यो दुईटैबाट x common लिइदिनुहोस्, कोएफिसिएन्ट सकेसम्म a plus b by 2, अनि के गरौँ हामी? साइन x common लिइदिनुहोस् हैन, a minus b by के भयो तपाईँको? 2, अनि अन the whole by के हुन्छ हाम्रो? x। ठिक छ। त अब हामी के गर्छौँ? अब हामी फेरि के गर्छौँ? ल x tends to 0 छ भने हैन, ल हेर्नुहोस् त x tends to 0 छ भने कसमा त कुनै स्ट्यान्डर्ड फर्मुलै छैन, डाइरेक्ट 0 छ भने 0 लगाइदिने हो। तर साइनलाई हामी के गर्छौँ? स्ट्यान्डर्ड फर्मेटमा लानु पर्यो। त्यसैले यदि if x tends to 0 छ भने हामी के पाउँछौँ? x हैन a minus b by 2 पनि के आउँछ तपाईँको? 0 आउँछ। यो फर्मेटलाई हामी स्ट्यान्डर्ड बनाउन गइरहेछौँ। So here right here 2 हैन, अब लिमिट के छ? x tends to 0, बिचरा कसलाई चाहिँ हामी डाइरेक्ट हैन a plus b by के छ? 2 मा राखिदिउँ। अनि त्यसपछि हामी के गर्छौँ? साइनलाई स्ट्यान्डर्ड फर्मेटमा लिएर जान्छौँ। त साइनको एङ्गल जति छ त्यतिकै हामी लिमिट पनि हेऱ्यौँ कि यति बराबर के हुन्छ? यति टेन्ड्स टु के हुन्छ तपाईँको? 0। So x into a minus b by 2 also tends to 0। Now the sine x into के हुन्छ तपाईँको? A minus b by 2। ल अब साइनमा के आयो तपाईँको? जति एङ्गल छ त्यति हामी लिमिटमा राख्यौँ। अब के छ? यसको डिनोमिनेटरमा पनि त्यतिकै मिलाउनु पर्यो, right? So a minus b by के हुन्छ? 2। यो अब हामी जबरजस्ती थपेकोलाई डिभाइड गरेकोलाई मल्टिप्लाई गर्न त सक्नु पर्यो। सो बाहिर हामी ब्राकेटभन्दा बाहिर राखेर के गर्यौँ? मल्टिप्लाई गर्यौँ, ठिक छ। अनि on the whole by कति छ? X. Now look at here, 2 भयो, लिमिट x को ठाउँमा 0 राखिदिनुहोस् त यो 0 भयो। X tends to 0, direct 0 राखिदिनुहोस् त x यदि 0 भयो भने a plus b by 2 0सँग multiply भएर पनि के आउने हो तपाईँको? 0 नै आउने हो। That's why फाइनलमा के हुन्छ हाम्रो? cos 0। र यो भनेको त हाम्रो स्ट्यान्डर्ड फर्मेट भयो। कति आउँछ तपाईँको? 1। बाँकी के बच्यो? x, अनि त्यसपछि a minus b by 2 on the whole by के बाँकी बच्छ तपाईँको? x। अब हेर्नुहोस् 2 इन्टु cos 0 degree मतलब 1 इन्टु 1 र x x काटिदिनुहोस्, कति बाँकी बच्यो तपाईँको? A minus b by 2, 2 2 पनि गयो, तपाईँको के बाँकी बच्यो? A minus के बाँकी बच्यो? A minus b is our correct answer. So हाम्रो क्वेसन नम्बर यो क्वेसनको चाहिँ के छ भने आन्सर हाम्रो के आयो? A minus b answer है। यसलाई अर्को तरिकाले पनि हामी गर्न सक्छौँ। के गर्न सक्छौँ थाहा छ तपाईँलाई? यहाँ हेर्नुहोस्, यहाँ के गरौँ हामी? लिमिट के गरौँ? Ax tends to 0, x tends to 0 छ भने ax पनि टेन्ड्स टु 0 हुन्छ। अनि त्यसपछि के लेख्छौँ हामी? साइन ax by हैन ax गर्न सक्छौँ। मतलब x ले छुट्टा छुट्टै यसलाई र यसलाई डिभाइड गर्न सक्छ है। त x ले छुट्टा छुट्टै डिभाइड गर्यो, x ले डिभाइड गर्यो, a मैले थपिदिएँ है। a थपेको कारणले म यहाँ के गर्छु भने यहाँ a चाहिँ लेखिदिने। त्यस्तै म के गर्छु, माइनस के हुन्छ हाम्रो लिमिट है, bx tends to के हुन्छ भने 0, अनि त्यसपछि के लेख्छौँ हामी sin bx by के हुन्छ bx into के हुन्छ तपाईँको इन्टु के हुन्छ b। अब यति भनेको कति आयो, यति भनेको तपाईँको 1 आयो, अनि यति भनेको कति आयो तपाईँको हैन b आयो, इन्टु b यो छ हैन, अनि यति भनेको त 1 आयो। सो a into 1 a आयो, b into 1 कति आयो b आयो। सो यसरी पनि हामी निकाल्न सक्छौँ। So there are so many procedure है, हामी धेरै तरिका छ, तर योभन्दा पहिलाको क्वेसन जसरी गरेको थियो त्यही प्याटर्नमा मलाई के लाग्यो भने यो फर्मुला गर्दाखेरि तपाईहरुलाई सम्झिन, बुझ्न र गर्न पनि के हुन्छ भने एक्जामिनेसन पोइन्ट अफ भ्यू टेस्टहरूमा चाहिँ हैन 12 क्लासमा चाहिँ हाम्रो सजिलो हुन्छ। एउटै प्याटर्न यदि फलो गर्यो भने पढ्न बुझ्न सजिलो हुँदो रहेछ है। सो हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन छ हाम्रो हैन, नेक्स्ट क्वेसन छ 14 नम्बर। 14 नम्बरमा यस्तो क्वेसन छ, यो पनि एकदम सजिलो छ है। सबभन्दा पहिला त हामी लिमिट यसमा लगाउँ हैन। लिमिट यदि हामी लगायौँ भने के पाउँछौँ हामी, लिमिट यदि तपाईँ लगाइदिनुहोस् हैन त 1 माइनस के पाउनुभयो cos px, जहाँ x tends to के छ 0, त हामी के पाउँछौँ cos p into 0 by के पाउनुभयो 1 माइनस cos के हुन्छ तपाईँको q into 0, मतलब के भयो 1 माइनस cos 0 by के हुन्छ 1 माइनस cos 0, यहाँबाट 1 माइनस 1 बाई के पाउनुभयो 1 minus 1, so 0 by 0। After all हामी यो सल्भ गरेर पाउने के भयो 0 बाई 0। अब सल्भ कसरी गर्ने हैन, अब सल्भ चाहिँ कसरी गर्ने, यहाँ दुईटा cos भइदिएको भए पो योभन्दा पहिलाको जस्तो फर्मुला लगाउँथ्यौँ हामी हैन, cos c plus d, cos c plus cos d, cos c minus cos d, sin c plus sin d, sin c minus sin d। तर यहाँ के छ 1 माइनस cos px छ है, 1 छ, 1 पोजिटिभ छ, यहाँ ध्यान दिनुहोस् 1 पोजिटिभ छ तर cos के छ नेगेटिभ छ। त सबभन्दा पहिला त हामी cos 2 हैन, cos 2a को फर्मुला याद होला तपाईलाई, के लेख्नु भएको थियो हैन, जस्तो कि 2 cos square a minus 1, त 1 लाई cosसँग पठाइदिनुहोस् है, यहाँ cos छ, cos square छैन, यहाँ cos हो, त 1 लाई यता पठाइदिनु भने 1 प्लस के हुन्छ तपाईको cos 2a is equal to 2 cos square a। मतलब यहाँ यो फर्मुला लगाउँदाखेरि हामी के पायौँ 1 सँग cos 2a के हुँदो रहेछ प्लसमा आउँदो रहेछ, त प्लस त हुँदैन। So this formula is not valid, यो फर्मुला लगाएर हामी यो सल्भ गर्न सक्दैनौँ इजिली। त्यसैले हामी के गर्छौँ cos 2a को अर्को फर्मुला लगाउँछौँ, cos वाला होइन sin वाला, जसमा 1 माइनस के हुन्छ तपाईको 2 sin square a हुन्छ, जसमा माइनस 2 sin square यतातिर आयो भने तपाईको के हुन्छ 2 sin square a अनि 1 माइनस cos 2a सँग प्लस साइन छ, त्यो साइड गयो भने के हुन्छ तपाईको cos 2a। अब हेर्नुहोस् अब मिल्यो कि मिलेन, मिल्यो है। अब के भयो हाम्रो, अब चाहिँ हाम्रो मिल्यो, किनभने अब cos सँग माइनस छ, ठिक छ। अब cos सँग के छ 1 छ, बिचमा माइनस cos 2a छ। त यहाँ हेर्नुहोस् अब हाफ मल्टिपल एङ्गलमा के पढ्नुहुन्छ, यहाँ त 2 टाइम्स अफ a त छैन, छ छैन, यहाँ के छ तपाईँको यो जति एङ्गल हुन्छ त्यसको आधी यहाँ हुन्छ। त यदि हामी यहाँ 1 माइनस cos हैन px लेख्नुहुन्छ भने, ल px लेख्नुहुन्छ भने यहाँ के लेख्नु पर्यो तपाईँले 2 sin square हैन px by 2, यहाँ जति एङ्गल हुन्छ त्यसको आधी यहाँ हुन्छ है। जस्तो कि यहाँ 2a थियो त यहाँ a आयो। त्यस्तै हामी के गर्छौँ 1 माइनस तल के रहेछ 1 माइनस cos qx भयो भने यहाँ के गर्ने हो 2 sin square के हुन्छ तपाईँको qx by 2 हुन्छ। ल यो फर्मुला लगाएर चाहिँ अब हामी आफ्नो यात्रा चाहिँ सुरु गर्छौँ। So write here solution first and then limit है। ल x tends to 0 नै पहिला लेखौँ। 1 माइनस cos px को हामी यति डिराइभ गरिसक्यौँ। म डाइरेक्ट चाहिँ अब हामी लेख्न सक्छौँ, के लेख्न सक्छौँ 2 sin square हैन, त्यसपछि के लेख्न सक्छौँ हामी Px by 2 on the whole by 2 sine square के हुन्छ तपाईको qx by 2 भयो। ल अब 2 र 2 टाटा बाई बाई। र अब के गर्छौँ हामी, यदि x tends to 0 छ भने यहाँ हेर्नुहोस् त, if x tends to 0 छ भने साइनमा आयो त साइनको स्ट्यान्डर्ड एङ्गलहरू के छ हाम्रो px by 2 र qx by 2। त sine x tends to 0 छ भने हैन px also tends to 0, p सँग x multiply भए पनि 0 र त्यसपछि के हुन्छ भने px by 2 0 by 2 ले डिभाइड गरे पनि के हुन्छ तपाईको 0। त्यस्तै हामी के लेख्न सक्छौँ qx also tends to 0 र qx by 2 also tends to 0। Okay हैन। त यहाँ हामी के लेख्छौँ, माथिको हैन माथिको साइनलाई लिमिट माथि नै लगाइदिउँ, तलकोलाई तल नै लगाइदिउँ। त पहिला स्क्वायरलाई बाहिर राखिदिनुस्, भित्रको चिजलाई लेख्नुहोस् त के हुन्छ साइन px by 2 र लिमिट पनि के लगाउँछौँ हामी, limit px by 2 also tends to 0 भयो। अनि त्यसपछि हेर्नुहोस् यो यति मात्रै छ, तर हाम्रो स्ट्यान्डर्ड फर्मेटमा के छ, जे एङ्गल छ त्यही यहाँ लिमिटको तल हुनु पर्यो र त्यही के लेख्छौँ हामी तल चाहिँ लेख्न सक्नु पर्यो। ओके हैन। यहाँ स्क्वायर रहेछ है, यहाँ स्क्वायर रहेछ, त्यसलाई चाहिँ हामी के गर्छौँ इम्प्रुभ गर्छौँ। ल यहाँ चाहिँ के भयो तपाईको लाइन तानिदिनुहोस्, यहाँ के बाँकी बच्यो तपाईको px by 2 र इन्टु के गर्छौँ हामी px by 2 को होल स्क्वायर, अनि त्यसपछि अन the whole by यहाँ के छ तपाईको लिमिट हैन qx by 2 को, अनि त्यसपछि qx by 2 किनभने qx छ, अनि के लेख्छौँ हामी sin qx by 2 on the whole by qx by 2, अनि यो डिभाइड गरे हामी जबरजस्ती मिलाउनलाई, त हामी के गर्छौँ यहाँ qx by 2 अनि त्यसपछि के लेख्छौँ हामी होल स्क्वायर। ठिक छ। अब यसलाई हामी के गर्छौँ हैन, माथिको टर्म्सलाई के गर्छौँ हामी लिमिट ल px by 2 tends to 0 अनि के हुन्छ तपाईको sin px by 2 on the whole by के हुन्छ तपाईको px by 2 whole square छ, होल स्क्वायरलाई यतिसम्म मात्र राखौँ, यसलाई स्क्वायरभन्दा बाहिर गरिदिउँ। त बाहिर गर्नुभयो भने px by 2 को के आउँछ तपाईको होल स्क्वायर छुट्टै आइदिएला हैन, px by 2 को होल स्क्वायर छुट्टै आइदिएला। त्यसपछि तल चाहिँ के हुन्छ limit qx by 2 tends to 0 हैन, साइन के हुन्छ तपाईको qx by 2 अनि बाई के हुन्छ तपाईको qx by 2 को होल स्क्वायर, अनि त्यसपछि के हुन्छ qx by 2 को होल स्क्वायर। यहाँबाट पनि के गरिदिन्छौँ हामी बाहिर चाहिँ निकाल्दिउँ। अब यति भनेको तपाईको कति आयो 1 आइदिन्छ। सो राइट here 1 into यसको स्क्वायर गर्नुहोस् त कति पाउनुहुन्छ p square x square by 4 on the whole by यति भनेको कति आयो तपाईको 1 आइदियो, अनि यति भनेको कति हो तपाईको q square x square by कति आइदियो तपाईको 4। अब यसलाई सल्भ गर्नुहोस् हैन, p square x square by 4 divide मल्टिप्लाईमा change भयो, तलको माथि माथिको तल, एक्स स्क्वायर एक्स स्क्वायर गयो, 4 4 गयो। What is our answer? P square by q square के आयो हाम्रो answer. P square plus qx हैन, p square plus q square हाम्रो के आइदियो तपाईको आन्सर आयो। त यसरी चाहिँ हामी के गर्छौँ भने यसरी चाहिँ प्रब्लम हामी सल्भ गर्छौँ जहाँ चाहिँ 1 माइनस cos px छ। त्यसको लागि तपाईलाई ट्रिगोनोमेट्रीको फर्मुलाहरू चाहिँ एकदम मजेदार रूपले चाहिँ के हुनु पर्यो, कमान्ड चाहिँ हुनै पर्छ। ठिक छ। सो आजलाई हामी यतिकै राख्छौँ। नेक्स्ट भिडियोमा हामी अझ हैन ट्रिगोनोमेट्रिक फङ्सनको लिमिट, त्यसपछि डेरिभेटिभ, त्यसपछि एन्टी डेरिभेटिभ लिएर हामी कन्टिन्यू गर्ने नै छौँ। तपाईको दिन शुभमय होस्। हस्, धन्यवाद।